एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. यहाँहरू सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म Asian highway Mechi to Mahakali गरिरहेको छु। त्यही अन्तर्गतमा अहिले अन the वेमा छु। यही क्रममा म अहिले ठ्याक्कै एउटा खोलाकोमा आइपुगेको छु। यो खोलाको नाम चाहिँ एक्ज्याक्टली मलाई पनि थाहा छैन, त्यही पनि तपाईँहरूलाई म एकछिन रोकेर यहाँ मछौरे ग्रुप रहेछ, त्यो मछौरे ग्रुपहरूले नयाँ प्रविधिबाट माछा मार्दै रहेछन्। त्यसैलाई तपाईँहरूलाई केही भाइ उहाँहरूको माछा मार्ने शैली र टेक्निक हेर्नको लागि केही तपाईँहरूलाई देखाउँ भन्ने जमर्को साथ उहाँहरूलाई मैले फलो गर्दैछु। Keep watching my channel. भाइहरू चाहिँ माछा मारिराख्नु भएको छ। यहाँ कसरी माछा मार्छन् तपाईँहरूलाई म देखाउने कोसिस गरिरहेको छु। माछा मार्ने तरिका हेर्नुहोस्। तपाईँले यो खालको माछा तपाईँले अहिलेसम्म मारेको देख्नुभएको छ, देख्नु भएको छैन। यो माछा मार्नेको यो करेन्ट लगाएर माछा मार्ने तरिका भन्दैछ। यो करेन्ट भन्नाले प्रोपरली करेन्ट लगाउने तरिका चाहिँ होइन।
भाइ फेसबुकमा हाल्छ होला, फेरि बुद्धि हुन्छ।
यो तरिकाको माछा मार्ने तरिका अहिलेसम्म तपाईँले देख्नु भएको छ, देख्नु भएको छैन। नयाँ अनौठो प्रविधिद्वारा माछा मारिन्छ। सायद यो चाहिँ मैले पहिलोपल्ट हेर्दैछु। तपाईँले यो पाराको माछा मारेको तपाईँले देख्नु भएको छ कि छैन देख्न सक्नुहुनेछ। त्यो दुईवटा लौरोले चेपेर त्यहाँ चाहिँ करेन्ट पास गरिन्छ। त्यसको मार्फत माछा मारिने प्रविधि हो। यो नौलो प्रविधि भन्दा पनि पुरानो त पुरानै प्रविधि हो, त्यसले चाहिँ मैले चाहिँ पहिलोचोटि देखिरहेको छु।
कहाँ पुग्यो हौ? हेर यहाँ छोडियो हौ।
नयाँ नयाँ प्रविधिबाट माछा खानु त्यति सजिलो छैन। यो दुईवटा यो बाँसको लौरो मार्फत सानो तरिकाले यहाँ करेन्ट पास गरिन्छ। यो करेन्टको मार्फत माछालाई मारिन्छ। त्यसको मार्फत
लानु गइहाल्यो।
यो तरिकाबाट माछा मारिन्छ। यस्तो मध्य तराईको मध्य मधेसमा अहिले गर्मी कति छ त्यो पनि उहाँहरू माछा मार्न तल्लीन हुनुहुन्छ। माछाको स्वाद लिनु त्यति सजिलो छैन यो गर्मीमा, यो मधेसमा।
यहाँ लगातार माछा त भर्ल्याङ हो नि त।
त्यो माछा यो
आम्मामा।
देख्न सक्नुहुन्छ तपाईँहरूले। उहाँ एकजना चाहिँ माछा टिपिराख्नु भएको छ, एकजनाले सानो लौरोको मार्फतबाट करेन्ट पास गरेर माछा लिइराख्नु भएको छ। दुईजना भाइहरू माछा थाप्दै हुनुहुन्छ। गाइज, यो चाहिँ नौलो प्रविधि भन्दा पनि पुरानै प्रविधि र त्यसलाई मैले चाहिँ पहिलोपल्ट देखिरहेको छु।
डेढ दाइले चाहिँ आउँदो रहेछ नि त माछा त।
उहाँहरूले मलाई उहाँहरूको अनुमति लिएर उहाँहरूको फेस सो अफ गर्नु खोजेको, उहाँहरूले मान्नु भने ठिकै छ, उहाँहरूको प्राइभेसीलाई पनि मैले मेन्टेन गर्नुपर्ने नै हुन्छ। यो नै हाम्रो कर्तव्य र दायित्व हो। त्यसैले मैले उहाँहरूको त्यही कुरालाई मध्यनजर गर्दै मैले केही दृश्यहरू हजुरहरू समक्ष प्रस्तुत गरिरहेको छु।
औ चाइनिजपट्टि उता गइहाल्छ नि यार।
यो देख्न सक्नुहुन्छ।
डेढ दाइ यो बल्छीको छेउमा आऊ त्यहाँ आऊ। औ डेढ दाइ।
माछा मिठो नै खोलाको, त्यो पनि बगाउने खोलाको, त्यही भएर उहाँहरू स्वाद लिनको लागि यति तल्लीन हुन्छ। यस्तो घाम लागिरहेको छ, यस्तो गर्मीमा।
डेढ दाइले उम्का त्यहाँ सबै तिनटै
हजुरहरूलाई अघि नै मैले भनिसकेको छु, उहाँहरूको मैले फेसलाई चाहिँ क्याप्चर गरेको छुइनँ कि किनकि उहाँहरूले मलाई त्यो फेस सो अफ गर्न पर्मिसन दिनुभएको छैन। त्यही पनि उहाँहरूलाई मैले फलोअप गरिरहेको छु। उहाँहरू कहाँसम्म पुग्नुहुन्छ
लाग्लोस् फेरि।
मलाई लाग्छ एकदम असजिलो महसुस भइरहेछ, किनभने उहाँहरूले मलाई राम्रोसँग फुल्ली पर्मिसन दिनुभएको थिएन। त्यही पनि मैले उहाँहरूलाई फलो गरिरहेको छु। यो मलाई अनौठो प्रविधि लाग्यो, त्यही भएर मैले सक्दो म कोसिस गरिरहेको छु तपाईँलाई यो प्रविधिबाट फिस हन्टिङ गरेको देखाउन लागि। पानी चाहिँ लगभग लगभग एकदम सङ्लो र क्लियर त छैन, त्यही पनि हल्का धमिलो छ, त्यही पनि उहाँहरूले प्रयास गर्दै हुनुहुन्छ। त्यो प्रयासलाई म सराहना गर्छु। अहिले घामको अवस्था पनि एकदम कडा लाग्छ। मधेसमा तराईमा घाम तपाईँहरूलाई कस्तो हुन्छ थाहा छँदैछ। उहाँहरू यो साइडबाट अर्को साइडमा लागिराख्नु भएको छ। उहाँहरूलाई मैले फलो गरिरहेको छु। मेरो लगभग लगभग दुई किलोमिटर माथितिर आइसकेका छौँ हामी। यो भाइहरूलाई फलो गर्ने क्रममा म पनि फलो गरिरहेको छु। त्यही क्रममा यो खोलामा चाहिँ मैले सुनेअनुसार बेलुकी पनि फिस हन्टिङ गरिदिँदो रहेछ यही प्रविधिबाट। देख्न सक्नुहुन्छ तपाईँहरूले, दुईवटा स्टिक्सबाट लौरो मार्फत सानो एक ठाउँबाट करेन्ट पास गरिन्छ अनि यसरी माछा मर्छ। अनि त्यहाँबाट यहाँबाट थाप्ने कोसिस गर्छन् भाइहरू, माछा झिक्ने कोसिस गर्छन्। तर माछा एकदम सानो सानो छ, गाह्रो छ माछाको स्वाद लिन यस्तो मध्य तराईको मध्य गर्मीमा। देख्नुहुन्छ, गाह्रो छ गाह्रो। देख्नुहुन्छ मरेको माछाहरू यस्तो हुन्छ नि, माछा मरेको देख्न सक्नुहुन्छ। यसरी जाली मार्फत मरेको माछालाई यसरी उठाइन्छ, देख्न सक्नुहुन्छ। माछाको मात्रा चाहिँ एकदम कम मर्छ, तर टाइम चाहिँ लाग्छ।
निस्किनु माथि निस्क्यो।
माछा चाहिँ एकदम थोरै थोरै गरेर धेरै टाइम लाग्छ मार्नु चाहिँ। लगभग लगभग 4-5 किलोमिटरसम्म नै यसरी यो तरिकाबाट माछा मार्दै हिँड्नुपर्ने हुन्छ। अहिले लगभग लगभग हामी 2.5-3 किलोमिटर माथितिर आइसकेको छौँ। माछा
उतापट्टि जानु न त।
एकजना
त्यो दुइटा त कसरी पक्रेको हौ?
देख्न सक्नुहुन्छ।
यो ढुङ्गा
तपाईँहरूले सहजै अनुमान लगाउनु सक्नुहुनेछ।
अगाडि जान, अगाडि
जति परिश्रम गरे परिश्रमको फल मिठो हुन्छ भने जस्तो गाह्रो छ देख्न सक्नुहुन्छ।
उता जाने दाइ उता जान।
सानो सानो माछा, तर यो माछा उहाँहरूले भनेअनुसार एकदम चटलो हुन्छ, हुनु पनि हो। यो माछा अरू माछाको तुलनामा यसको स्वाद बेग्लै हुन्छ, त्यही भएर उहाँहरू त्यसरी फलो गर्दा गर्दा मै थाकिसकेको छु। लगभग लगभग 3 किलोमिटर माथितिर आइसकेका छौँ, गइसक्नुभयो उहाँहरू। त्यही पनि मैले उहाँहरूलाई अहिलेसम्म फलो गर्न छोडेको छैन। अब केही बेर फलो गर्ने खोजिरहेको छु। उहाँहरूको अनुमति बेगर उहाँहरूलाई यसो आउट नगर्ने भनेपछि उहाँहरूको त्यो कुरा मैले मध्यनजर नगर्नु पर्ने नै हुन्छ।
टन्नै लडेको थियो।
काहीँ ढुङ्गामा पनि अड्केको छ भनेर उहाँहरूले खोजिराख्नु भएको छ। गाह्रो छ गाह्रो, माछा खान गाह्रो छ, बगेको खोलाको माछा खान स्वाद अलिकति बेग्लै हुन्छ, अलिक स्वादिलो हुन्छ भनेर नै उहाँहरू लागि पर्नुभएको हो। आजको मिहिनेत खेर जाला जस्तो छैन उहाँहरूको। त्यही क्रममा मैले अन the way भए पनि उहाँहरूलाई मैले फलो गरिरहेको छु। जानुपर्ने टाढै हो, त्यही पनि केही बेर फलो गरिदिन्छु समयले साथ दिएसम्म।
माछा सङ्लो पानीमा चाहिँ माछा यो खालको माछा मार्नु अलिक सजिलो हुन्छ भनेर नै सङ्लो यो माछा मार्न सजिलो हुन्छ भनेर उहाँहरू आउनुभएको हो। धमिलो पानीमा एकदम अप्ठ्यारो हुन्छ, माछै देखिँदैन अरे। त्यही भएर जब पानी सङ्लो हुन्छ तब हामी आउँछौँ भनेर आउने गर्छौँ भनेर उहाँहरूले भन्नुभयो भएको छ। आज मैले उहाँहरूको फेस सोप नगरिकन यो प्रकारको भ्लग बनाउने कोसिस गरेको छु। सायद मैले बनाएको भिडियोमा सायद त्यो लागि मेरो लागि पनि नौलो अनुभव र नौलो भिडियो हुनेछ। अब म केही बेर फलो गर्नेछु, त्यो पछाडि म मेरो गन्तव्यतिर लाग्नेछु। एकजना मेन मान्छे चाहिँ, मेन फिसिङ गर्ने मान्छे चाहिँ उहाँले पालो लिइराख्नु भएछ, अर्कोले पालो लिने भनेर आउँदैछ कुरा। अब कसले पालो लिइराख्नु भएको छ यो देख्न सक्नुहुन्छ तपाईँले।
पालो मिल्ने मान्छे देखाएको
यो प्रविधिबाट माछा मार्नुहुन्छ। यो झोला यस्तो हो, झोलाको मार्फत दुईवटा एउटा स्टिक्सहरू भन्दा पनि लौरो भनौँ नेपाली भाषा ठेट भाषामा। अब झोला बोक्नुहुन्छ उहाँ यसरी। अनि यो झोलाको मार्फतबाट एउटा सानो ब्याट्री होला, समथिङ ब्याट्री नै भनिन्छ, त्यो मार्फत उहाँहरूले
हौ त
यो मार्फतबाट अर्को मेन फिस हन्टरले, अब फिस हन्टिङ भन्दा पनि फिसिङ गर्ने मान्छे पालो चेन्ज गर्नुभएको छ, पालो अर्कोलाई दिनुभएको छ, उहाँले ह्यान्डओभर गर्नुभएको छ।
चाइनिज रोक्नु 10 मिनट बिताउनु पर्छ। के हाल्नु माछा
हुनु भएन हामीलाई।
उहाँले लगभग लगभग 2 किलोमिटर जति, 2 किलोमिटर 1.5-2 घन्टा नै उहाँले फिसिङ गर्नुभएको थियो। अब अर्कोलाई ह्यान्डओभर गरेर देख्नु सक्नुहुनेछ। अहिले चाहिँ माछा धेरै नै मरेको अवस्था देखिन्छ।
यता माछा अगाडि जाउँ ओ दाइ यता आउनु क्यामेरा दाइ, क्यामेरा क्यामेरा
उहाँहरू सब लाइन लस्कर लाएर यहाँ सबै ग्याङ नै लागि पर्नु भएको छ। देख्न सक्नुहुन्छ एकदम सानो खालको माछा पनि एकदम तिखर माछा, स्वादिलो माछा हो। तर माछा चाहिँ एकदम सानो खालको माछा हुन्छ, औँलामा पनि हातमा अठाउनु गाह्रो गाह्रो हुन्छ यो खालको माछा। हेर्नु देख्न सक्नुहुन्छ
है म त यता हौ अगाडि।
एकदम सानो खालको माछा हुन्छ यो माछा, तर एकदम तिखर माछा।
आउनु दाइले फेरि कति हजार तिरेको
यहाँ देख्न सक्नुहुन्छ
चल्ने
स्वादिलो माछा खानको लागि हाम्रा साथीहरू लागि पर्नु। आज चाहिँ मैले मेरो पनि फेस सो अफ गरेको छुइनँ, किनकि भन्दा आज त्यस्तै अवस्था आएको छ, त्यही भएरले तपाईँहरूले अन्यथा नलिनु होला। अब म केही समय उहाँहरूलाई फलो गर्नेछु। उहाँहरू लगभग लगभग 10 जना हुनुहुँदो रहेछ।
यहाँ आयो आयो आयो।
भएन।
एकछिन उहाँहरू सबजना रेस्ट गरेको अवस्था।
पक्ने पक्ने
त्यहाँ अर्थिङ बिग्रेको भन्दैन प्रब्लम।
अर्थिङ बिग्रियो भनेर उहाँहरूले भन्दै हुनुहुन्छ।
यो अड्क्यो यहाँ त नि, गर्नु त
पकडाउने एकजना बाबुले मिलाउँदै हुनुहुन्छ।
यो बाबु खतरा इलेक्ट्रोनिक
बाबुले
यसो नगर्ने
बाबुलाई देखाइदिनु बाबुलाई
केही समस्या आए जस्तो छ उहाँहरूको त्यो फिस हन्टिङ गर्ने त्यो स्टिक्समा केही समस्या आए जस्तो छ। ठिक भएको हो।
होइन हजुर।
त्यो बना नि त।
लगभग 3 किलोमिटर मासतिरसम्म उहाँहरूलाई मैले फलो गर्दै आइसकेँ। अब मेरो पनि जाने बेला हुन लागिसक्यो, किनभने म टाढै जानुपर्ने हो। त्यही पनि मैले सक्दो मैले समयले भ्याएसम्म कोसिस गरिरहेको छु।
यहाँनिर मात्र होला
उहाँहरू चाहिँ मैले बुझेअनुसार, उहाँहरूले भनेअनुसार उहाँहरू अझै लगभग लगभग 1.5-2 घन्टा 2-3 घन्टा नै खेल्नु हुँदो रहेछ। त्यो समयसम्म म बस्न सक्ने अवस्था हुँदैन, टाढै जानुपर्ने हुन्छ। टाढै जानुपर्ने हुनाले तपाईँहरूलाई मैले अन्धो परेको दृश्यहरू केही मेरो भ्लगमा त भ्लग मार्फत राख्नु भन्ने मेरो चाहना हो।
हट तिमी
यो प्रविधिको फिस हन्टिङ तपाईँहरूलाई पनि नौलो लाग्न सक्छ भन्ने मैले आशा लिएको छु। सायद मेरो भ्युवर्सहरूले कतिजनाले त पहिला पनि देखिसक्नु भएको होला। मैले चाहिँ यो मेरो लागि पहिलो नयाँ अनुभव हो भएर मैले यो मेरो भ्लगमा राख्न खोजिरहेको छु। मध्याह्नमा आएर लगभग लगभग अहिले 6 बजिसकेको छ। उहाँहरू लगभग लगभग 4-5 घन्टासम्म यसरी हन्टिङ गरिराख्नु भएको उहाँहरूले मलाई भन्दै हुनुहुन्थ्यो।
घेरा घेरा भएको।
खोलाको सङ्लो पानीमा, बगेको पानीमा माछा खान त्यति सजिलो छैन, यसको स्वादै बेग्लै हुन्छ। अब चाहिँ मैले उहाँहरूबाट बिदा माग्नुपर्ने अवस्था आइसकेको छ, किनभने म टाढै जानुपर्ने भएको हुनाले उहाँलाई म फलोअप गर्न असमर्थ छु। त्यसको लागि म पनि लगभग लगभग 3 किलोमिटरसम्म उहाँहरूलाई फलोअप गरेँ। अब उहाँहरू अझ सानो, त्योभन्दा पनि सानो साइडको खोल्छ, अझ ठुलोमा भन्दा पनि सानो साइडको सजिलो अवस्थामा माछा मार्न आइराख्नु भएको छ।
त्यत्रो यत्रो तल छ।
यो साइडमा चाहिँ माछा अलिक कम भएको अवस्था हो।
हानु त्यहाँ हानु हानु। भयो।
माछा अलिक यहाँ चाहिँ अलिकति एकदम कम रहेछ देखिन्छ हेर्दाखेरि। उहाँहरू यो साइडबाट फेरि अर्को साइडतिर लाग्नु भएको छ, लाग्दै हुनुहुन्छ। तर अब म चाहिँ यहाँबाट अब मेरो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ। मेरो गन्तव्य अलिक टाढै छ, बाटो पनि लामो पर्ने अवस्था हुन्छ, हाइवेको बाटो। त्यही भएर उहाँहरूसँग म बिदा भएर जाँदैछु। अब म चाहिँ अब यहाँबाट गएँ गाइजो, अब म टाढै जानुपर्ने भएकोले अन the way परेकोले केही क्लिपहरू खिचिहालेँ यहाँहरूलाई राख्नुको लागि, नयाँ गर्नुको लागि। ल भाइहरू मजा लाग्यो है, ल बाई बाई भाइ,
ल दाइ ल यसो दाइ होइन, कहिलेकाहीँ बाटो परेको बेला आउनु होइन, हाम्रो भिडियो गर्नुभयो खुसी लाग्यो।
हुन्छ भाइ, ल ल हुन्छ बाई बाई। ल उहाँहरूको अनुमति बिना मैले उहाँहरूलाई मेरो फ्रेममा राख्न मिल्दैन, त्यही भएर उहाँले हाम्रो फ्रेममा तपाईँहरूले हाम्रो दृश्य कैद नगर्नुहोस् भन्नुभयो, अरूको सबै कैद गर्नुहोस्, हाम्रो दृश्य चाहिँ कैद नगर्नुहोस् भनेर अनुमति उहाँले मलाई दिनुभएको छ। त्यही भएर मैले उहाँहरूको दृश्य मैले खिच्न म यहाँहरूलाई देखाउन असमर्थ छु। त्यसको लागि यहाँहरूलाई सो सरी एक्सट्रिमली। मछुवारे ग्रुपहरूसँग लगभग लगभग म 2 घन्टा 2-2.5 घन्टासम्म उहाँहरूलाई मैले फलो गरेँ। अब फलो गर्दाखेरि मलाई फेरि उहाँ मसँग मेरो साथी मेरो उहाँ अन the way बसिरहेको छ। म चाहिँ अहिले खोला क्रस गर्दैछु। अब यो भिडियो तयार गर्न मलाई पनि एकदम गाह्रो गाह्रो भयो। तपाईँहरूको लागि मैले केही नयाँ दिन खोजेर नै म यहाँ हाइवेबाट त अलिक लगभग लगभग 50 मिटर तलतिर झरेर यो भिडियो मैले बनाएको हो गाइजो। त्यसको लागि तपाईँलाई यो भिडियो कस्तो लाग्यो हेर्नु होला। म अहिले लगभग लगभग यो खोला तर्दैछु। यो भिडियो अझैसम्म मैले सायद तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर मैले आशा लिएको छु। खोला पनि लगभग लगभग बिस्तारै बढ्दैछ। अघि खेलेको साइडले राम्रै थियो। मेरो कमेन्टमा लेख्नु होला। Bye bye, see you next vlog and सेवा।